सम्पूर्णमा मेरो नमस्कार। मैले अघि नै भनिसकेँ, आज धेरै खुसी लागेको छ हजुरहरूको माझमा हामी यसरी उपस्थित हुन पाउँदा। यस कारणले पनि खुसी छ कि तिलोत्तमा नगरपालिकाले शून्य पोलिथिनको अवधारणा ल्याएर त्यसलाई अगाडि बढाउँदैछ, बृहत् कार्यक्रम गर्दैछ। यस तिलोत्तमा नगरपालिकाका आदरणीय मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू लगायत नगरपालिका परिवार सम्पूर्णलाई मैले फेरि पनि एकमुष्ट स्वागत गर्न चाहेँ। म ओए ग्रुप नेपालको तर्फबाट यहाँ उपस्थित भएर हजुरहरूलाई केही कुराहरू जानकारी गराइरहँदा ओए ग्रुप नेपाल एउटा सरसफाइ क्षेत्रमा लागेको, हामी सफा नेपाल हुनुपर्छ, हाम्रो गाउँटोल सफा हुनुपर्छ भन्ने एउटा अभियान अभिभारा लिएर 2073 साल जेठ 24 गतेदेखि साप्ताहिक सरसफाइ अभियान चलाउँदै आएका छौँ। साप्ताहिक सरसफाइ अभियान चलाउँदै आउँदा विभिन्न समस्याहरू भोग्दै अगाडि बढ्दै जाँदा हामी महानगरसित समन्वय गरेर धेरै कार्यक्रमहरू पछिल्लो अवस्थामा अगाडि बढाइरहेका छौँ। अगाडि बढाउँदै जाँदा हामी जुन हिसाबले महानगरलाई एउटा सफा समृद्ध बनाउन पर्ने हो त्यो अझै हुन सकेको छैन। तर तिलोत्तमा नगरपालिकाले अहिले शून्य पोलिथिनको अवधारणा जुन लिएर जुन फड्को मारेको छ त्यो देखेर एकदम म पनि प्रभावित छु, साह्रै खुसी छु। यस कारणले पनि हजुरहरूसँगको एउटा आजको सामीप्यता निकै खुसी, निकै उल्लासमय मलाई लागिरहेको छ। हामी एउटा गुटखा मुक्त अभियान भनेर पनि आजभन्दा 2 वर्ष अगाडि नै एउटा अभियानकै रूपमा सम्पूर्ण वडाका सम्पूर्ण वडाहरू, विद्यालयहरू, कलेजहरूबाट एकबद्धता पत्रहरू लिएर हामी महानगरमा बुझाएको थियौँ। अब ती कुराहरू पनि बल्ल अहिले लागू गर्ने कुराहरू अगाडि बढाउँदैछ महानगरले। अनि साथमा यो सरसफाइको सन्दर्भमा हामी साप्ताहिक होस् अथवा दैनिक होस्, हामी विभिन्न टोल टोल गल्ली गल्ली कुनै पनि ठाउँहरू सफा गर्न छोडेका ठाउँहरू कुनै पनि छैनन् र पनि फोहोरहरू आज सफा गरेर भोलि उस्तै छ। यी समस्याहरू हुँदाहुँदै पनि हामी एउटा जिम्मेवार नागरिक भएर एउटा देशको लागि श्रम गर्नुपर्छ। अवश्य परिवर्तन आउँछ, एउटा सकारात्मक सोच राखेर अगाडि बढ्ने भने परिवर्तन अवश्यम्भावी छ भनेर हामी निरन्तर लागिरहेका छौँ र हामी लाग्नेछौँ भन्ने एउटा प्रमाण गर्दै र आगामी दिनमा तिलोत्तमा नगरपालिकाले अब कार्यक्रम गर्दैछ, त्यो कार्यक्रममा पनि हामीहरू उपस्थित हुन पाउँदा खुसी हुन्थ्यौँ भनेर मेयर साहबको अगाडि यसरी कुरा राख्न पाउँदा खुसी लागेको छ। र भोलि बिहान हामी सोमबार भएको कारणले गर्दाखेरि यहाँ आज रहने अवस्था भएमा बिहान 7 बजे हजुरहरूलाई हामीले एउटा नियमित सरसफाइ कार्यक्रम भरतपुर अस्पताल अगाडि राखिएको छ, त्यहाँ पनि आउनलाई र अवलोकन गर्नलाई हामी अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।